सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आज र भोलि देशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना, सावधानी अपनाउन आग्रह। राजमार्ग अवरुद्ध भए तत्कालै खुलाउने गरी तयारी।
ट्राफिक जरिवाना बढाउन कानून ल्याइँदै पैदल यात्रीलाई 500 देखि चालकलाई 1 लाख रुपैयाँसम्म जरिवानाको प्रस्ताव।
वैदेशिक रोजगारीमा बढ्दो आकर्षण, तर ठगी र कार्यस्थलको जोखिम उस्तै। श्रम सम्झौता र ऐन समय सापेक्ष परिमार्जन गर्न विज्ञको जोड।
ऐन भनेको समय सापेक्ष रूपमा परिमार्जन गर्दै लैजानुपर्छ अनि त्यसलाई पनि आधार मानेर उहाँहरूले चाहिँ नीति निर्माणका कामहरू गरिदिनु भयो भने सजिलो हुन्थ्यो।
इरान समर्थक सशस्त्र समूहलाई निशस्त्रीकरण गर्न इराक सरकारद्वारा सेप्टेम्बर 30 सम्मको समयसीमा पीएमएफमा आबद्ध समूहलाई सरकारी सुरक्षा संयन्त्रमा समायोजन गर्ने प्रयास।
र जापानलाई हराउँदै ब्राजिल र जर्मनीलाई हराउँदै पाराग्वे विश्वकप फुटबलको अन्तिम 16मा 6:45 बजे नेदरल्यान्ड्स र मोरक्को खेल्दै।
अब खबरको सिलसिला सुरुमा आज र भोलिको मौसमी अवस्था। आज र भोलि देशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। अहिले काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा हल्कादेखि मध्यमसम्मको वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज र भोलि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही ठाउँमा मेघगर्जन, चट्याङसहित मुसलधारे वर्षाको सम्भावना छ। थोरै ठाउँमा आरीघोप्टे वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पूर्वी तथा पश्चिम तराईमा अलि बढी सावधानी अपनाउन अनुरोध गरेको छ। प्राधिकरणका अनुसार अबका केही दिन अकस्मात बाढी, पहिरो, कटान, गेग्रान बहाव, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहन्छ। प्राधिकरणले वर्षा र बाढीबारे जानकारी लिन 1155, विपदमा मद्दत माग्न 1149, नेपाल प्रहरीको 100 र सशस्त्र प्रहरी बल नेपालको 1114 हटलाइन नम्बरमा आवश्यक परेको अवस्थामा तत्काल फोन गर्न पनि आग्रह गरेको छ। यसपालि नेपालमा मनसुन जुन 19 तारिक अर्थात् असार 5 गते भित्रिएको हो, तर अझैसम्म पुरै देशभर मनसुन फैलिसकेको अवस्था छैन। औसत मितिभन्दा 6 दिनपछि भित्रिएको मनसुनी प्रणालीले पर्याप्त वर्षा गराउन नसकेका बेला मुसलधारे वर्षा हुन लागेको र आवश्यक सावधानी अपनाउन सम्बन्धित निकायले सूचित गरेका छन्। मनसुन बाँकी भागमा पनि फैलिने क्रममा छ। यस्तो बेला ठूलो वर्षासँगै कतै कतै अचानक बाढी आउन सक्ने सम्भावना पनि भएकोले सतर्क रहन आग्रह गरेको विपद प्राधिकरणले जनाएको छ। अकस्मात बाढी, पहिरो, कटान, गेग्रान बहाव, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम समेत हुने भएकोले आवश्यक सतर्कता अपनाउन भनिएको हो।
मनसुन सक्रिय भएसँगै सडक विभागले नागढुङ्गा मोगलिङ सडक खण्डमा पहिरो र बाढीको जोखिमलाई ध्यानमा राख्दै मनसुन पूर्व तयारी कार्ययोजना 2083 एक्सन प्लान लागू गरेको छ। यस कार्ययोजना अन्तर्गत सडक ठप्प भएमा तत्काल खुलाउन र यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गराउन स्पष्ट खाका तयार पारिएको छ। संघीय राजधानीको जीवन रेखा लाइफलाइन मानिने पृथ्वी राजमार्ग वर्षायाममा अवरुद्ध हुने जोखिमलाई ध्यानमा राख्दै सरकारले विशेष पूर्व तयारी कार्ययोजना लागू गरेको हो। नागढुङ्गा मोगलिङ सडक खण्ड अहिले विस्तार क्रममा रहेको कारण पनि मनसुन सक्रिय भएसँगै यो खण्डमा विगत वर्षको भन्दा जोखिम बढी देखिएको हो। सडक बन्द भएको अवस्थामा गन्तव्य अनुसार विभिन्न वैकल्पिक मार्ग समेत तोकिएको कार्ययोजनामा उल्लेख छ। सडक विभागका उपमहानिर्देशक तथा प्रवक्ता इन्जिनियर श्याम बहादुर खड्काले वर्षायाम सुरु भएसँगै पहिरो र बाढीका कारण मुलुक देशभरका सडक तथा राजमार्ग अवरुद्ध हुने जोखिम बढेको बताउँदै संघीय राजधानी काठमाडौँलाई देशको अन्य भागसँग जोड्ने मुख्य मार्गका रूपमा रहेको नागढुङ्गा मोगलिङ सडक खण्डमा पहिरो र बाढीको जोखिमलाई ध्यानमा राख्दै मनसुन पूर्व तयारी कार्ययोजना एक्सन प्लान लागू गरिएको जानकारी दिनुभएको छ। सडक विभागका सिनियर डिभिजन इन्जिनियर राजमार्ग अवरुद्ध भएमा द्रुत टोली ऱ्यापिड रेस्पोन्स टिम सडक अवरुद्ध हुने बित्तिकै पहिरो पन्छाउन 4वटा खण्डमा 24 घण्टा मेसिन र जनशक्ति तैनाथ गरिएको छ। गोर्खापत्रमा खबर छ।
बलियो पूर्वाधार तयार नगरी सरकारले ट्राफिक नियममा कठोर बन्ने नीति लिने तयारी गरेको छ। पैदल यात्रीदेखि गाडी चालकसम्मलाई कसिलो नियममा बाँध्ने र चर्को जरिवाना लगाउने गरी सरकारले नीति अख्तियार गर्न लागेको हो। पैदल यात्री र गाडी चालकसम्मलाई 500 देखि 1 लाख रुपैयाँसम्म जरिवाना गराउने गरी कानून ल्याइँदैछ। पूर्वाधार विकास मन्त्रालयले सवारी तथा यातायात सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा तयार पारेर सहमति माग गर्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको छ। सरोकारवाला निकाय भने सडक पूर्वाधारको अवस्था नै नहेरी हचुवाका भरमा मनपरी जरिवाना तोकेर नियम ल्याउनु गलत भएको दावी गर्छन्। कानून पालना गर्नेको आय स्तर पनि हेरेर नियम कानून बनाउनु पर्ने उनीहरूको तर्क छ। प्रस्तावित विधेयकको मस्यौदामा सार्वजनिक सडकको निर्धारित स्थान बाहेकका अन्य स्थानबाट सडकमा पैदल यात्री हिँडे 500 रुपैयाँ जरिवाना तोकिएको छ। गाडीमा अपारदर्शी सिसा राखेको पाइए वा सिसामा अन्य कुनै वस्तु राखेर भित्र नदेखिने बनाए 1 लाख रुपैयाँ जरिवानाको प्रावधान राखिँदैछ। पुरै नयाँ ऐन बनाउने गरी मस्यौदा बनाएर कानून मन्त्रालयमा पठाएको पूर्वाधार विकास मन्त्रालयको पूर्वाधार निर्माण तथा यातायात महाशाखा प्रमुख कृष्णराज पन्तले बताउनुभयो। कानून मन्त्रालयबाट सहमति आएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पठाउँछौं। त्यहाँ मन्त्री परिषदबाट स्वीकृत भएर प्रतिनिधि सभा हुँदै संसदीय समितिमा जान्छ, उहाँले भन्नुभयो। तर अहिले राखिएका सबै नियम लागू हुन्छन् भन्ने छैन। कसुर र कसुर अनुसारको जरिवाना सूची सहित ट्राफिक जरिवाना बढाउन कानून ल्याइँदै शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
धान उत्पादन वृद्धि, खाद्य सुरक्षा र समृद्धि भन्ने मूल नाराका साथ देशभर 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस अवसरमा किसान, कृषि प्राविधिक, स्थानीय तह तथा सरोकारवाला निकायको सहभागितामा सामूहिक धान रोपाई कृषि प्रवर्धन सम्बन्धी कार्यक्रम तथा जनचेतनामूलक गतिविधि सञ्चालन गरिएका छन्। असारको 15 दही र चिउरा, साउनको 15 खीर। असारको 15 गइसक्यो, मल छैन, किसानलाई पिरै पिर। पूर्वी चितवनको खैरहनी 10 स्थित कठारका किसानले लोकभाकाको गीत मार्फत आफ्ना समस्या सरोकारवालालाई सुनाएका थिए। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन इकाई चितवनको आयोजनामा भएको धान दिवस कार्यक्रममा महिला दिदीबहिनीले रासायनिक मल नपाउँदाको पीड़ा पोखेका हुन्। कृषि सामग्री लिमिटेड चितवनका अनुसार चितवनमा असार 15 गतेदेखि स्थानीय तहले युरिया मल वितरण गर्न सुरु गरेका छन्। असार 15मा पनि किसानले पाएनन् मल शीर्षकको खबर नागरिकमा छ। सरकारले विद्युतीय राहदानी ई पासपोर्ट आपूर्तिका लागि साउन 3 सम्म पर्खने भएको छ। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबीच जर्मन कम्पनीहरू तोकिएको समयमै ई पासपोर्ट उपलब्ध गराउन सक्षम छन् वा छैनन् भन्ने विषयमा मतभेद छ। यसका बावजुद सरकारले जर्मन कम्पनीले राहदानी आपूर्तिका लागि दिएको साउन 3 को म्याद पर्खिएर मात्रै यस प्रक्रियाबारे नयाँ निर्णय लिने भएको हो। राहदानी विभागले सन् 2025 जुन 6 मा दुई जर्मन कम्पनी भेरिडोस GmbH र मिहल बाउरलाई ई पासपोर्टको ठेक्का दिएको थियो। कम्पनीले दर्ता प्रणाली, डेटा व्यवस्थापन, राहदानी पुस्तिका उत्पादन, व्यक्तिगत विवरण छाप्ने काम, गुणस्तर नियन्त्रण र प्याकेजिङको काम गर्ने जिम्मेवारी पाएका थिए। सम्झौता अनुसार 9 महिनाभित्र कार्यान्वयनको तयारी पूरा गरी सन् 2026 मार्चदेखि नयाँ राहदानी वितरण सुरु गर्ने र त्यसपछि 5 वर्षसम्म सञ्चालन गर्ने व्यवस्था गरिएको थियो। तर जर्मन कम्पनीले तोकिएको समयमै राहदानी वितरण सुरु गर्न नसकेपछि सरकारले साउन 3 सम्मको थप समय दिएको थियो। यसैबीच राहदानी मौजदात घट्दै गएको र निर्धारित समयमा पनि आपूर्ति हुने निश्चित नभएको भन्दै प्रधानमन्त्री कार्यालयले चासो देखाएको छ। प्रधानमन्त्री कार्यालयको दबावपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका अधिकारीहरू तथा जर्मन कम्पनी भेरिडोज र म्युहल बावर्डका प्रतिनिधि विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। संवैधानिक निकायलाई अनुसन्धान र मुद्दा दायर गर्न दबाव दिएको भन्दै सरकारको चर्को आलोचना समेत भएको छ। अनियमितताको आरोपमा पक्राउ परेका 7 जनालाई विशेष अदालतले सोमबार धरौटी तथा तारिकमा रिहा गर्न आदेश दिएको छ। कान्तिपुरमा खबर छ।
पर्याप्त जानकारी र सिपको अभाव, एजेन्ट तथा म्यानपावर कम्पनीहरूको अनियमितता र झुटा आश्वासनको कारण वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिक अझै पनि ठगीको उच्च जोखिममा परिरहेका छन्। वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिट्यान्सले देशको अर्थतन्त्रलाई ठूलो टेवा पुर्याइरहेको भए पनि संकटमा परेका श्रमिकले समयमै न्याय र पर्याप्त सुरक्षा पाउन सकिरहेका छैनन्। गन्तव्य देशमा न्यूनतम श्रम तथा स्वास्थ्य सुरक्षाका मापदण्ड प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा धेरै श्रमिक जोखिममा पर्ने गरेका छन्। साथी महेश गेवालीले श्रम तथा आप्रवासन विज्ञ महेश्वर नेपाललाई विदेश जाँदा नेपाली श्रमिकहरू ठगिने मुख्य कारण के के हुन् भनेर सोध्नु भएको छ।
यहाँ कस्तो भइदियो भने म विदेश जान खोजिराखेको छु, मैले चाहिँ अब सिधै मेरो यदि रिक्रुटमेन्ट एजेन्सी म्यानपावरसँग चाहिँ पहुँच भएन भने मलाई कसैले भनेको भएर मैले उसको कुरा विश्वास गर्छु, अनि मसित सिप हुँदैन, मसित केही पनि हुँदैन, तर मलाई विदेश जानु परेको हुन्छ। त्यो म्यानपावर समक्ष पुग्दै गर्दाखेरि त्यो श्रमिकले सही सूचनाहरू, सही जानकारीहरू चाहिँ राम्रोसित पाइराखेको हुँदैन। यहाँ एउटा काम भनिन्छ अनि एउटा तलब सुविधा भनिन्छ, त्यो पत्याउँदै गर्दाखेरि अनि इन्टरभ्यू दिन जान्छ, जाँदै गर्दाखेरि उसले अर्को कुरा थाहा पाउँछ। त्यहाँनिर पुगेपछि चाहिँ एक काम चाहिँ अर्कै पो रहेछ भनेर कुरा गर्न थाल्यो भने यतिको काम पनि बल्ल बल्ल पाइराखेको छ भाइ, अब जाने हो भने जाऊ, नत्र चाहिँ ठिकै छ। अनि समस्यामा पर्ने चाहिँ त्यस कारणले पनि हो कि
फलानु ठाउँ पठाइदिन्छु भनेर यति रकम उठाएर सम्पर्कविहीन भएको र विदेशमा गएकाहरू पनि हामीले यसरी आएका थियौँ तर हामीले अहिलेसम्म काम पाएका छैनौँ भनेर यो ठगीमा पर्ने चरण चाहिँ कतिको जोखिमपूर्ण छ अहिले?
यहाँबाट पठाउँदै गर्दाखेरि त्यो कम्पनी कस्तो हो भन्ने रिक्रुटमेन्ट एजेन्सीहरूलाई राम्रैसित थाहा हुन्छ, तर उहाँहरूले यो भुलिदिनुहुन्छ कि यहाँबाट पठाइदिइसकेपछि आफ्नो काम सकियो, अब यहाँ त पैसा तिरेर गएको छु, फर्केर आउँदा त्यो पैसा फिर्ता हुँदैन, प्रमाण छैन, स्लिप पनि लिनुहुन्न, अनि केही पैसा तिरेको प्रमाण हुँदैन, त्यसलाई के आधारमा ठगी भएको भन्ने छ।
खोजे अनुसारको रोजगारी पनि सृजना नगरिदिने, वैदेशिक रोजगारीमा जाउँ न त भनेर विदेश पठाउने, त्यो विदेश पठाउने प्रक्रियामा पनि चरण चरणमा उनीहरू ठगिनु पर्ने, विदेश गएर पनि दुःख पाउनु पर्ने, होइन, दुःख गरेर कमाएको पैसा रेमिट्यान्सको रूपमा नेपाल पठाउनु पर्ने, परिवारलाई पाल्नु पर्ने, सरकारलाई त्यसैबाट ट्याक्स तिर्नुपर्ने, म दुःखमा परेँ, म सङ्कटमा परेँ, मलाई न्याय देऊ त सरकार भनेर सरकार समक्ष न्याय माग्न जाँदाखेरि वर्षौँसम्म हुँदाखेरि पनि उसले न्याय नपाउने, यो त ठिक भएन नि।
हामी एक त जाने मान्छे पनि अवेरै हुनुपर्छ, पठाउने उयोहरू हाम्रा एजेन्सीहरूले पनि त्यहाँका रोजगारदाताहरूसँग त्यही अनुसार राम्रो तरिका, राम्रो नियत राखेर राम्रो डिलिङ गर्नुभयो भने यो क्षेत्र यहीँबाट नै सुधार गर्दै लानुपर्ने चाहिँ यहीँबाट छ। एउटा कामदारले वैदेशिक रोजगारीको क्षेत्रको व्यथिति एउटा श्रमिकले लिएर आइदिएको व्यथिति होइन, त्यो भएर चाहिँ यो व्यवसायीहरूले लिएर आएको व्यथिति हो, तर बिस्तारै यसलाई समाधान गर्दै चाहिँ लिएर जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
यो हाम्रो वैदेशिक रोजगारको ऐन छ नि, अब नियमनको पाटो जोड्दाखेरि यो पर्याप्त छ कि थप यसमा अलिकति संशोधन गर्नुपर्ने आवश्यकता के देख्नुहुन्छ?
यो चाहिँ यस्तो, अब यो तत्कालीन अवस्थामा ठिक थियो होला, 2064लाई हेर्ने हो भने ठिक थियो होला त्यतिखेरको लागि। अब त 84 लाग्न लागिसक्यो, त्यही हेरेर बसिराख्ने त होइन नि त। ऐन भनेको समय सापेक्ष रूपमा परिमार्जन गर्दै लैजानुपर्छ, अनि त्यसलाई पनि आधार मानेर उहाँहरूले चाहिँ नीति निर्माणका कामहरू गरिदिनु भयो भने सजिलो हुन्थ्यो।
वैदेशिक रोजगारीलाई अझै पनि यो सुरक्षित बनाउनुको लागि विशेष गरी सरकारले तुरुन्तै गर्नुपर्ने कामहरूमा चाहिँ तपाईँ के के देख्नुहुन्छ यसमा?
यसलाई चाहिँ नीति निर्माणकै तहदेखि कुराकानी गर्नुपर्छ। साथै वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकसँग पनि आपसी छलफल गरियो भने तपाईँहरूले देखिराख्नुभएका समस्याहरू चाहिँ के के छन् त, राय सुझाव दिनुहोस्। अनि त्यसपछि त्यो समस्या दिनेले समाधानका उपाय पनि दिन्छ क्या। हाम्रा कानुनमा के के कुराहरू चाहिँ जोडेर लैजान सकिन्छ भनेर उहाँहरूले नै सुझावहरू पनि दिनुहुन्छ र त्यो सुझावलाई होइन हेरेर थप छलफल गरेर अगाडि बढायो भने यो बिस्तारै यिनीहरूलाई चाहिँ ल्याउन सकिन्छ क्या। यो वैदेशिक रोजगारीको व्यथिति फेरि पनि भन्न चाहन्छु, एउटा श्रमिकले लिएर आइदिएको व्यथिति होइन र त्यसको दोष कसलाई पारिँदैछ, श्रमिकलाई को टाउकामा पारिँदैछ कि।
अछामको मेल्लेख गाउँपालिका 6 सोडसा चौतारी टोलकी 14 वर्षीया सुशीलता नेपालीको आँखामा यो उमेरमा बाल सुलभ सपना र कापी कलम हुनुपर्ने हो। तर 7 महिना अगाडि उहाँको जीवनमा यस्तो आँधी आयो जसले उहाँको सुनौलो बाल्यकाल र स्वतन्त्रतालाई निमोट्न खोज्यो। आफ्नै परिवार र समाज मिलेर उहाँलाई कलिलो उमेरमै जबरजस्ती दुलही बनाएर विवाहको मण्डपमा राख्न खोज्दै थिए। तर आफ्ना भविष्य र अस्तित्व रक्षाका लागि सुशीलताले साहसी विद्रोह रोजिन्।
रोज्नुभयो। उहाँले आफैलाई मात्र बचाउनु भएन, सिंगो पालिकाकै बालबालिकाको हक अधिकार रक्षा गर्ने बलियो अभिभावकका रूपमा उभ्याउनुभयो। नन्देश्वरी मावि सोर्सामा कक्षा 9 मा अध्ययनरत सुशीलताका लागि गएको 7 महिना निकै पीडादायी रह्यो। आफ्नो आमा बुबा र समाज उहाँको बाल्यकाल खोसेर बिहेको मण्डपमा उभ्याउन यसरी लागि पर्ने छन् भन्ने उहाँले कहिले सोच्नु भएको पनि थिएन। दिदीको मृत्युपछि भिनाजुसँग विवाह गर्न परिवार र समाजको दबाव खेपेकी 14 वर्षीय सुशीलता भन्नुहुन्छ, मेरो पहिलो लक्ष्य गाउँमा बाल विवाह रोक्नु नै हो। बिहे मण्डपबाट विद्रोह गर्दै बाल सञ्जालको नेतृत्व शीर्षकको खबर कान्तिपुरमा छ।
अब विदेशको खबर। इराक सरकारले त्यहाँ सक्रिय इरान समर्थक सशस्त्र समूहलाई आउँदो सेप्टेम्बर 30 भित्र निशस्त्रीकरण प्रक्रिया पूरा गर्न समयसीमा तोकेको छ। सरकारका प्रवक्ता हैदर अल अबौदीले पत्रकार सम्मेलन मार्फत सबै सशस्त्र समूहलाई सेप्टेम्बर 30 सम्म निशस्त्रीकरण सम्बन्धी प्रक्रिया पूरा गर्न जानकारी गराएको बताउनुभयो। उहाँका अनुसार त्यसपछि राज्यको नियन्त्रण बाहिर रहेका सबै हतियार कानूनी कारवाहीको दायरामा पर्ने अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। यो घोषणा प्रधानमन्त्री अली अल जैदीको अमेरिका भ्रमणपछि गरिएको हो। भ्रमण अघि गरिएको हो। वासिङटनले लामो समयदेखि बगदादलाई इरान समर्थक सशस्त्र समूहलाई निशस्त्रीकरण गरी राज्यको नियन्त्रणमा ल्याउन दबाब दिँदै आएको छ। इराकमा सक्रिय दर्जनौ इरान समर्थक सशस्त्र समूहमध्ये धेरैजसो पपुलर मोबिलाइजेसन फोर्स PMF वा हसदेश अल साबी अन्तर्गत आबद्ध छन्। सन् 2003मा अमेरिकी नेतृत्वको आक्रमणपछि उदाएका यी समूहले सन् 2014देखि इस्लामिक स्टेट IS विरुद्धको लडाईँमा महत्वपूर्ण भूमिका खेलेका थिए। हालैका महिनामा इराक सरकारले PMF मा आबद्ध समूहलाई सरकारी सुरक्षा संयन्त्रमा महत्वपूर्ण रूपमा समायोजन गर्ने प्रयासलाई तीव्रता दिएको छ।
अब खेल खबर। फिफा विश्वकप फुटबलमा ब्राजिलले जापानलाई 2-1 ले पराजित गर्दै अन्तिम 16मा स्थान बनाएको छ। खेलको इन्जुरी समयको 5औं मिनेटमा ग्राभियल मार्टिनेलीले निर्णायक गोल गर्दै ब्राजिललाई रोमाञ्चक जित दिलाए। जापानको पेनाल्टी क्षेत्रमा ब्रुनो गिमारेसको पासमा मार्टिनेलीले गोल गरेका हुन्। यसअघि पहिलो हाफमा जापानले अग्रता लिएको थियो। ब्राजिलका डानिलोको कमजोर पासलाई काइसु सानोले नियन्त्रणमा लिँदै गोल गरेपछि टोलीलाई 1-0 को अग्रता दिलाएका थिए। दोस्रो हाफ सुरु भएको 10 मिनेटपछि काजिमिरोले हेड मार्फत गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। बराबरीपछि ब्राजिलले लगातार दबाव सृजना गरे पनि जापानका गोलरक्षक जियोन सुजुकीले उत्कृष्ट बचाउ गर्दै टोलीलाई खेलमा कायम राखेका थिए। तर खेलको अन्तिम क्षणमा मार्टिनेलीले गोलमा परिणत गर्दै ब्राजिलको जित सुनिश्चित गरेका हुन्। यस जितसँगै ब्राजिलले अन्तिम 16मा स्थान बनाएको छ। अब ब्राजिलले अन्तिम 16मा नर्वे वा आइभोरी कोस्ट मध्ये एक टोलीसँग प्रतिस्पर्धा गर्नेछ। यसैगरी आज बिहान भएको अर्को खेलमा उपाधि दावेदार जर्मनी विश्वकपबाट बाहिरिएको छ। पाराग्वेसँग पेनाल्टी सुटआउटमा पराजित हुँदै 4 पटकको विश्व च्याम्पियन जर्मनीको यात्रा अन्तिम 16बाट नै समाप्त भएको हो। निर्धारित समयको पहिलो हाफको 42औं मिनेटमा जुलियो एन्सिसोले हेड मार्फत गोल गर्दै पाराग्वेलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 53औं मिनेटमा काई हाभेटले गोल गर्दै जर्मनीलाई 1-1 को बराबरीमा फर्काए। निर्धारित समय र अतिरिक्त समयसम्म दुवै टोलीलाई थप गोल हुन नसकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको थियो। पेनाल्टी सुटआउटमा पाराग्वेले ऐतिहासिक जित हात पार्यो। पाराग्वे क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने जर्मनीको विश्वकप यात्रा अन्तिम 32मै टुङ्गिएको छ। विश्वकप फुटबलमा अहिले बिहान 6:45 बजे नेदरल्यान्ड्स र मोरक्को खेल्दैछन्।
यससँगै जर्मनीको यात्रा अन्तिम 32बाट नै समाप्त भएको हो। हुनुपर्नेमा अन्यथा भएकोले सच्चाइएको छ। प्रस्तावित कम्पनी ऐनको मस्यौदामा 25 लाख वा त्योभन्दा बढी मूल्यको सेयर हस्तान्तरणमा 1% शुल्क लाग्ने प्रस्तावित व्यवस्था विवादित बनेको छ। लगानीकर्तालाई लगानीका लागि प्रोत्साहन गर्नुपर्नेमा सुरुमै 1% शुल्क लगाएर निरुत्साहित गरेको भन्दै सबैतिरबाट विरोध आएपछि यो प्रस्ताव विवादित बनेको खबर कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको।
थुनेको पानी र सुनेको कुरामा विश्वास नगर्नु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आज र भोलि देशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना, सावधानी अपनाउन आग्रह। राजमार्ग अवरुद्ध भए तत्कालै खुलाउने गरी तयारी।
ट्राफिक जरिमाना बढाउन कानून ल्याइँदै पैदल यात्रीलाई 500 देखि चालकलाई 1 लाख रुपैयाँसम्म जरिवानाको प्रस्ताव।
वैदेशिक रोजगारीमा बढ्दो आकर्षण तर ठगी र कार्यस्थलको जोखिम उस्तै, श्रम सम्झौता र ऐन समय सापेक्ष परिमार्जन गर्न विज्ञको जोड।
इरान समर्थक सशस्त्र समूहलाई निशस्त्रीकरण गर्न इराक सरकारद्वारा सेप्टेम्बर 30 सम्मको समयसीमा पीएमएफमा आबद्ध समूहलाई सरकारी सुरक्षा संयन्त्रमा समायोजन गर्ने प्रयास।
र जापानलाई हराउँदै ब्राजिल र जर्मनीलाई हराउँदै पाराग्वे विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश। 6:45 बजे नेदरल्यान्ड्स र मोरक्को खेल्दै।
र अन्त्यमा आजको कार्टुन गजब सभा शीर्षकमा अभिनले बनाउनु भएको कार्टुन जुट्ने र फुट्ने हुँदै आएका वामदल र शीर्ष नेताहरूबीच फेरि सहकारी र एकताको कुरो उठेको विषयसँग सम्बन्धित छ। यहाँ एकता वार्ता लेखिएको ब्यानर छ। भित्र नेताहरू छलफलमा छन्, उनीहरू के निर्णयमा पुग्लान् भन्ने चासो भइरहेका बेला बाहिर अरू नेताहरू एक आपसमा कुराकानी गर्दैछन्। त्यही बेला भित्र भइरहेको गतिविधि सुनाउँदै एकजनाले बाहिरका नेताहरूलाई भन्दैछन्, पख्नुहोस् न पख्नुहोस्, पार्टी अहिले मिलि नै सकेका छैन भने मिल्ने कुरा मात्रै भइरह्यो क्या, तपाईहरूलाई त्यहाँ फेरि फुट्ने कुरा गर्न कति हतार भयो भने।